नमस्कार, यो न्यूज 24 टेलिभिजन
प्राइम टाइम न्यूजमा स्वागत छ।
समग्रमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा गरेको सम्बोधन सुन्दा अब केही समयपछि परिणाम देख्न भोग्न पाइनेछ भन्ने लाग्छ, तर प्रतिपक्षको टिप्पणी सुन्दा लाग्छ सरकारले केही गरेन गफ बाहेक। प्रधानमन्त्रीको दाबी र प्रतिपक्षको आरोप बीचको सत्य चाहिँ दुईतिहाई बहुमत सहितको शक्तिशाली भनिएको सरकारले अपेक्षाकृत काम नगरेको हो, केही गर्दै नगरेको पूर्ण सत्य भने होइन।
आलोचनाको चाङले घेरिएका प्रधानमन्त्रीले आत्मविश्वासपूर्ण रूपमा पुरानै चाहनामा थप दृढता दोहो¥याउँदा प्रगति विवरण तथ्य तथ्यांकमा मात्रै होइन, भावना पनि आएको छ। आफ्नै कार्यकालमा मुलुकलाई समृद्ध बनाउने प्रधानमन्त्रीको र 10 महिनामै समृद्धि खोज्ने विपक्षीको चाहना पूरा हुने वस्तुगत आधार नभए पनि ओलीले राष्ट्र निर्माणको महाअभियानमा सहकार्य गर्न विपक्षीलाई आग्रह दोहोऱ्याएर सकारात्मक संकेत पनि गरेका छन्।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्र निर्माणका लागि सहकार्य गर्न विपक्षी दललाई प्रधानमन्त्रीको आग्रह, सरकार हरेक दिन एक कदम अगाडि बढिरहेको दावी।
सरकारको तर्फबाट भन्न चाहन्छु प्रतिपक्षलाई, आज राष्ट्र निर्माणको समय छ, आउनुहोस्, जुटेर काम गरौँ।
प्रधानमन्त्रीलाई प्रश्न गर्न नपाएको भन्दै कंग्रेसद्वारा संसदमा अवरोध, सभामुखले हुकुमी शैलीमा संसद चलाउन खोजेको आरोप।
यो नियमको यसरी व्याख्या गर्ने हो भने त यो संसदभित्र त सभामुखको अनुमति नलिकन बस्न पनि पाइँदैन।
संविधान संशोधनमा फोरम र राजपा दबाव बढाउँदै जस लिने होडबाजीले समान मुद्दामा सहकार्यको अभाव सत्ताको स्वादले बिगारेको विश्लेषकको टिप्पणी।
यो सार्वजनिक खपतका लागि मैले पनि सरकारलाई मागे भने जस्तो कुरा हो।
दिनभर घाम तापेर बिताउँछन् यातायात व्यवस्था विभागका कर्मचारी, सेटिङका नाममा खुलेआम भ्रष्टाचार हुने गरेको गुनासो।
जनतालाई दुःख दिने र अड्काइदिने, अनिखेरि पैसा पायो भने तपाईँको चाहिँ जनताको काम छिटो छरितो गर्ने।
कान्तिबाल अस्पतालमा जनशक्ति र उपकरणकै अभाव, समस्या समाधानमा सरकारले चासो नदिएको अस्पताल प्रशासनको गुनासो, सर्वसाधारणलाई शास्ति।
बिरामीलाई उता घरमा लगेर गर्नुभन्दा यहाँ ठिक भइसकेपछि जानु पऱ्यो क्या हामीहरू, त्यो चाहिँ व्यवस्था मिलाउनु पऱ्यो क्या।
र ए डिभिजनमा थ्री स्टारलाई तेस्रो स्थान, लिगको अन्तिम खेलमा हिमालयन शेर्पा 2-0ले पराजित।
हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रहित तथा विकास र समृद्धिको पक्षमा सहकार्य गर्न प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसलाई आग्रह गर्नुभएको छ। संघीय संसदको प्रतिनिधि सभा बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकारले गरेका कामको विवरण प्रस्तुत गर्दै सदन र सार्वजनिक रूपमा उठेका प्रश्नको जवाफ दिँदै हर विषयमा आलोचना मात्रै गर्ने प्रवृत्तिले लोकतन्त्र कमजोर हुन सक्ने समेत औल्याउनु भएको छ। एक रिपोर्ट।
आफू नेतृत्वको सरकारले गरेका कामको विवरणबाट सुरु भएको प्रधानमन्त्री ओलीको करिब एक घण्टाको सम्बोधन विपक्षीलाई विश्वासमा लिने प्रयाससँगै टुङ्गिएको थियो। बोल्दा पनि नबोल्दा पनि सुख नपाएको भन्दै प्रधानमन्त्री ओलीले केही गरेन भन्ने विपक्षीको टिप्पणी बढ्दै जाँदा 10 महिनामा गरेका कामको विवरण सदनमा प्रस्तुत गर्नु परेको भन्दै सरकार हरेक दिन एक कदम अगाडि बढ्ने प्रयासमा रहेको बताउनुभयो।
सरकार के गर्दैछ पत्तो भएन, प्रश्न उठाइयो। के गर्दैछ भन्ने जवाफ दिन्छु अनि प्रतिप्रश्न आउँछ, प्रधानमन्त्री किन बोलेको, बोल्न नहुने रहेछ क्यार भनेर चुप रहन्छु। फेरि प्रश्न उठाउँछ, खै जवाफ दिएको। केही गर्न खोजिन्छ, सोधिन्छ त्यो किन गरेको, केही नगर्दा त प्रश्न उठ्ने नै भयो, खोइ काम गरेको। मलाई कुनै तर्क र बहसमा रुचि छैन र गर्नु पनि छैन। गर्नु छ त मुलुकको विकास।
तर्क र बहसमा अल्झिने फुर्सद नरहेको भन्दै प्रधानमन्त्री ओलीले अब पनि देश विकास नगरे कहिले गर्ने भन्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसलाई राष्ट्र निर्माणको अभियानमा सहभागी हुन आग्रह गरे। विरोधका लागि विरोध गर्ने प्रवृत्तिले कालान्तरमा लोकतान्त्रिक प्रणाली नै अप्ठ्यारोमा पर्ने भन्दै प्रधानमन्त्री ओलीले विपक्षीले रचनात्मक भूमिका खेल्ने वातावरण बनाउन सरकार तयार रहेको पनि स्पष्ट पार्नुभयो।
म सरकारको तर्फबाट भन्न चाहन्छु प्रतिपक्षलाई, आज राष्ट्र निर्माणको समय छ, आउनुहोस्, जुटेर काम गरौँ।
प्रतिपक्षलाई अनुकूल बनाउनका लागि के गर्नुपर्छ? कदम चाल्न सरकार, निर्णय गर्न सरकार, काम गर्न सरकार तयार छ। आउनु, सँगै मिलेर काम गरौँ, देश बनाऊ।
नेपाल पानी जहाज कार्यालय स्थापनाको तयारी भइरहेको जनाउनुभएका प्रधानमन्त्रीले आफ्नो सपनालाई अफवाहको तुवालोमा पुर्ने प्रयास सफल नहुने दावी पनि गर्नुभयो। हिजो पानी जहाज चल्दै चल्दैन भन्नेले टिकट काट्न भन्दै काउन्टर खोज्नुलाई सकारात्मक बताउनुभएका प्रधानमन्त्रीले ढुक्कका साथ पानी जहाजको टिकट काट्ने दिनको प्रतीक्षा गर्न पनि आग्रह गर्नुभयो।
कुनै समय पानी जहाजको कुरा गर्दा कागजका डुङ्गा फ्याँकियो, रेलको चर्चा गर्दा रित्ता बाल्टिन लाइनमा राखी कुरा काटियो, कहिले गुडिया रेल लिएर खेलाइयो। अहिले पनि सुनेको छु जहाजको टिकट काटौँ भनेको काउन्टर खै। हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ।
आफै नबोल्ने र केही नगर्ने राष्ट्रपतिमाथि निरन्तर हमला भइरहेको भन्दै प्रधानमन्त्री ओलीले गणतन्त्रलाई कमजोर बनाउने खेलमा नलाग्न आग्रह पनि गर्नुभयो। संस्थाको साख र मर्यादामाथि आँच आए लोकतन्त्र नै अप्ठ्यारोमा पर्ने प्रधानमन्त्रीको भनाइ थियो। देश प्रगतितर्फ लम्किरहेको भन्दै विवरण र तथ्याङ्क प्रस्तुत गर्नुभएका प्रधानमन्त्री ओली वाइड बडी विमान खरिद प्रकरण र रेशम चौधरीको शपथबारे भने मौन रहनुभयो।
केही दिनअघि प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाले संसदमा कांग्रेस नेतृत्वको सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमबारे वर्तमान सरकारले जस लिएको गुनासो गर्नुभएको थियो, जसको जवाफ दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कसैको कपी र पेटेन्ट राइट नखोसेको भन्दै आफै नेतृत्वको सरकारको योजना कार्यान्वयन हुँदा पनि किन खिसीट्युरी गरेको भन्दै प्रश्न गर्नुभयो। प्रधानमन्त्री ओलीको यही भनाई आजको बाइट अफ the डेमा।
पूर्व प्रधानमन्त्रीले त यसै सदनमा प्रश्न गर्नुभयो, सामाजिक सुरक्षा हामीले हाम्रो पालामा ल्याएको हो, अहिले प्रधानमन्त्रीले आफूले ल्याएको भन्ने। यसमा अप्ठ्यारै मान्नुपर्ने, मुखै लुकाउनु पर्ने कुरा कहाँबाट आयो? जो कोहीले लिनुभयो हुन्छ, हामी प्याटेन्ट राइट वा कपिराइटमा बहस गरिरहेका छैनौँ। मेरो भनाइ यति मात्र हो, गएको मङ्सिर 11 गतेबाट मैले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम कार्यान्वयनमा ल्याएँ, सबैले राम्रोसँग थाहा पाउने गरी, र यो नयाँ युगको सुरुवात हो।
यसैबीच प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले प्रतिनिधि सभाको बैठकमा अवरोध गरेको छ। प्रधानमन्त्रीको सम्बोधन लगतै प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्ने सांसदले प्रश्न गर्न पाउनुपर्ने भन्दै मागेको समय सभामुख कृष्णबहादुर महराले नदिँदा उनीहरू विरोधमा उत्रिएका हुन्। प्रधानमन्त्रीले सरकारका गतिविधिबारे जानकारी गराएकाले प्रश्नोत्तरको क्रम हटाइएको भन्दै सभामुखले समय नदिएपछि विरोधमा उत्रिएका सांसद नाराबाजी गर्दै रोस्टम घेर्न पुगेका थिए।
सम्माननीय।
विपक्षीको अवरोधका बीच सभामुखले केही समय बैठक चलाउनु भएको थियो। होहल्लाका बीच अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले निवृत्ति भरण कोष सम्बन्धी विधेयकको प्रतिवेदन पेश गर्नुभएको थियो। लगतै 15 मिनटका लागि स्थगित गरिएको बैठक बस्न सकेन। यसैबीच नेपाली कांग्रेसले सभामुखले हुकुमी शैलीमा संसद चलाउन खोजेको आरोप लगाएको छ। कांग्रेसले प्रधानमन्त्रीसँग प्रश्नोत्तर नभए संसद चल्न नदिने चेतावनी दिएको छ।
मेरो अनुमति छैन भनेर भन्ने सम्माननीय सभामुख महोदय एउटा पार्टीको सदस्य हो वा सदनको सभामुख हो? दोस्रो विषय, मैले अनुमति दिएपछि मात्र गर्न पाइन्छ भनेर भन्ने कुरा यदि यो नियमको यसरी व्याख्या गर्ने हो भने त यो संसदभित्र त सभामुखको अनुमति नलिकन बस्न पनि पाइन्न।
प्रतिनिधि सभाको अर्को बैठक बुधबार बस्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले खेप्दै आएको आरोपसहित सरकारले 10 महिनामा गरेका कामबारे सदनलाई जानकारी दिनुभएको छ। सत्तारूढ दलका नेताले प्रधानमन्त्रीको अभिव्यक्ति सन्तुलित रहेको भन्दै बचाउ गरेका छन्, तर विपक्षी दलका नेताले भने संसदको तेस्रो अधिवेशन सुरु भएपछि उठेका प्रश्नमा प्रधानमन्त्री मौन रहेको टिप्पणी गरेका छन्। प्रधानमन्त्रीको सम्बोधनमा विभिन्न दलका नेताको प्रतिक्रिया अबको क्रममा।
भ्रष्टाचार त वाइट बडी त नाङ्गो ढङ्गले नै आएकै छ र अन्य पनि थुप्रै प्रकरणहरू बुढी गण्डकी, एनसेल लगायतका थुप्रै विषयमा जुन अर्बौँ अर्बौँका भ्रष्टाचार भएका छन्, त्यो रोकिन नसक्नु दुर्भाग्यपूर्ण छ र प्रधानमन्त्रीले दाबी गरे जस्तो सुशासनको स्थिति त्यस्तो चाहिँ छैन।
नेपाली निर्माण गर्ने दिशामा मैले यस्ता कामहरू गर्दैछु भन्ने कुरा नै त हो। कारण यसमा त्यस्तो नयाँ कुरा केही छैन। उहाँले जे भइरहेको छ मुलुकमा, जे गरिरहनु भएको छ त्यसबारेमा अभिव्यक्ति दिनुभएको छ।
सम्बोधन, उहाँको सम्बोधन सठिक थियो। सरकारको प्रगतिको बारेको एउटा जानकारी थियो। त्यस कारणले गर्दाखेरि सम्बोधन एउटा मार्गनिर्देशन दिने प्रकारको समीक्षात्मक पनि थियो, एउटा ओरिएन्टेड टाइपको मार्गनिर्देशन प्रकारको पनि थियो।
प्रधानमन्त्रीलाई नेपालमा भइरहेको घटनाको बारेमा केही पनि थाहा छैन भन्नु पर्यो। केही पनि थाहा नहुने प्रधानमन्त्री शासन गर्नका निम्ति योग्यता राख्नु चाहिँ राख्नुहुने प्रश्न उठ्छ। थाहा छ भने प्रधानमन्त्रीले सबै लुकाउनु पर्यो, ढाँट्नुभयो। यति धेरै कुरा लुकाउने र ढाँट्ने प्रधानमन्त्री योग्य हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न उठ्छ।
वाइट बडीको विषयमा पनि बोल्नु भएन, उहाँ मधेस आन्दोलनको सम्बोधनको विषयमा पनि बोल्नु भएन, रेशम चौधरीको रिहाईको विषयमा पनि बोल्नु भएन, मधेस आन्दोलनमा थुनिएका अन्य साथीहरूको विषयमा पनि बोल्नु भएन। धेरै विषयहरू थियो जुन उहाँले बोल्नुपर्ने थियो। बाढी पीडितहरूको बारेमा बोल्नु भएन, उहाँले असिना पीडितहरूको बारेमा बोल्नु भएन। कतिपय विषयवस्तुहरू उहाँले आफ्नो तरिकाले लागेको विषयहरू राख्नुभयो।
सांसदहरूले प्रधानमन्त्रीसँग प्रश्न गर्न पाउनुपर्ने कुरा त एकदमै चाहिँ नियमित र स्वाभाविक कुरा हो र त्यो अनुचित भयो भन्ने मेरो धारणा छ। र त्यसमाथि पनि सभामुखले त केही सांसदलाई, सीमित सांसदलाई मात्रै समय दिन्छु भनेर भन्न खोज्नु भएको छ। त्यसमा त हाम्रो झन् घोर आपत्ति छ।
हामी निरन्तर न्युजमा छौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले प्रतिनिधि सभाको बैठक अवरोध गरेको छ। यस विषयमा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ कंग्रेस नेता गगन थापा। थापाज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा। संसदले अहिले कानुन निर्माणमा लाग्नुपर्नेछ, तर तपाईँहरू संसद चल्न नदिने भनेर भन्नुभएको छ। यसले त धेरै संघीयता कार्यान्वयन गर्न बन्ने कानुनहरू निर्माणमा ढिलाइ हुने भयो, त्यसै त ढिलाइ भइरहेको छ। यसले संघीयता कार्यान्वयनमा असर पर्दैन?
संसदले कानुन बनाउने कुराको सन्दर्भमा यो असोज 3 गतेभित्र बनाइसक्नुपर्ने कानुनमा सरकारलाई यति सजिलोसँग प्रतिपक्षले सहयोग गर्ने कुराको जुन उसले अपेक्षा पनि गरेको थिएन, नभएको भए अहिलेसम्म कानुन नबनेर धेरै पहिला समय सीमाभित्र बनाउनु पर्ने कुरामा सरकार असफल भइसक्थ्यो। अहिले पनि हामी भनिरहेका छौँ कतिचोटि राख्ने, बिहान बेलुका मध्यरातसम्म सदन चलाउनुहुन्छ भने पनि सरकारले कानुन बनाउनु पर्ने कुरामा हामी सम्पूर्ण रूपमा सहयोग गरी पनि रहेका छौँ। बोल्ने कुरा मात्र होइन, हामी सम्पूर्ण रूपमा सहयोग गर्छौँ। हाम्रो भूमिका हामी उहाँहरूले पहिला पहिला गरेको जस्तो कुरा गर्दैनौँ, हामी जिम्मेवारपूर्ण ढङ्गले जे गर्नुपर्ने कुराहरू गर्छौँ।
आजको बैठकमा नेपाली काङ्ग्रेसले रोस्टम घेराउ गर्यो। अब यति बेला चाहिँ नेपाली काङ्ग्रेसले प्रधानमन्त्रीले दिनुभएको जवाफ, प्रधानमन्त्रीले आज जवाफ दिएको हिसाबमा संसदमा सम्बोधन त गर्नुभएको छ, जवाफ दिनुभएको छ। यहाँहरूले अपेक्षा गर्नुभएको कुराहरूमा प्रधानमन्त्रीले जवाफ दिनु भएन। यसमा चाहिँ नि यहाँहरूले रोस्टम घेराउ गरेर संसद अवरोध गर्दा समस्याको समाधान हो त?
यसो हेर्नुहोस्, यो प्रधानमन्त्रीसँग भन्दा पनि पहिला यो सदनको विषयसँग जोडिएको पक्ष छ यसको। आज प्रधानमन्त्री सदनमा किन बोल्न आउनुभएको? प्रधानमन्त्रीलाई जानकारी मात्र गराउनु थियो भने सिंहदरबारबाट गराउनु भएको भइहाल्थ्यो, अरू पनि फोरमहरू थिए। सदनमा गर्न आइसके पछाडि सदनको एउटा प्रबन्ध छ, हाम्रो नियमले एउटा व्यवस्था गरेको छ जहाँ सार्वजनिक महत्त्वको विषयमा प्रधानमन्त्रीजीले जानकारी गराउन पाउनुहुन्छ। जुन धाराले उहाँलाई अधिकार दिएको छ त्यही धाराले फेरि सदनमा त्यहाँ उपस्थित भएका सांसदहरूले प्रधानमन्त्री वा मन्त्रीलाई त्यही विषयमा सीमित रहेर प्रश्न गर्न पनि पाउँछन् र त्यो प्रश्नको उत्तर पनि उहाँले दिनुपर्छ। सभामुखले उहाँलाई चाहिँ बोल्ने अनुमति किन दिनुभएको, हामीलाई चाहिँ बोल्ने अनुमति किन दिनुभएको? प्रधानमन्त्रीले भन्नुभयो त्यस कारणले गर्दा संविधान सभा संसदको सभामुख प्रतिनिधि सभाको सभामुख हो कि नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हो?
संसदमा अब जुन किसिमले यहाँहरू प्रतिरोधमा उत्रनु भयो, जस्तो अब सभामुखले चाहिँ के भन्नुभएको थियो भने प्रधानमन्त्रीले जवाब दिने समय सकिएको कारणले गर्दाखेरि चाहिँ हामी आजको बैठकमा फेरि प्रश्नहरू दोहोऱ्याउन सक्दैनौँ भन्नुभएको थियो। संसदको अर्को बैठकमा सम्म पर्खन सक्ने धैर्यता चाहिँ प्रतिपक्षी सांसदहरूमा किन थिएन?
यो धैर्यताको कुरा होइन, यो सिधा केसँग जोडिएको विषय हो भने सभामुखले प्रधानमन्त्रीलाई बोल्न दिइसके पछाडि हामी सामान्यतया सभामुखले हामी इच्छा राख्ने जति सांसदलाई प्रश्न सोध्न दिनुपर्ने, बरु प्रधानमन्त्रीले मेरो समय छैन भन्दै गर्दा सभामुखले सांसदहरूको पक्षमा उहाँले वातावरण बनाउनु पर्ने। ल ठिक छ, प्रधानमन्त्रीलाई पनि सजिलो बनाउने गरिकन उहाँले दलसँग कुरा गर्नुभयो। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हाम्रो सबै साथीहरूलाई प्रश्न सोध्न मन छ, तर जम्मा 5 जनालाई मात्र प्रश्न सोध्नुहुन्छ, अर्थात् 5 मिनट मात्र लिनुहुन्छ, 1 घन्टाभन्दा बढी चाहिने नचाहिने कुरा सबै बोल्नुभयो प्रधानमन्त्रीले। अनि फेरि हामीले प्रश्न सोधेपछि पनि चाहिने नचाहिने कुरा बोल्ने उहाँसँगै सुविधा थियो। अनि 5वटा प्रश्न सोध्न पाउँछु भन्दै गर्दा पनि प्रधानमन्त्रीको डरले त्यो लुत्रुको परेर चाहिँ त्यो 5वटा प्रश्न सोध्ने कुरालाई पनि निषेध गर्ने।
यहाँहरू लोकतान्त्रिक पद्धति भन्नुहुन्छ, दुवै पार्टीले लोकतान्त्रिक बाटो अँगालेका छौँ भन्नुहुन्छ, प्रधानमन्त्रीसँग सभामुख डराउनु पर्ने अवस्था छ र सदनमा?
अनि एकातिर तपाईँ भनिदिनुहोस् न, त्यसो भए मैले कुनै नचाहिने दाबी गरेको छु र म के भनिरहेको छु कि संविधान संसदको सभामुखले आज किन बोल्न नदिनु भएको? एक, यदि उहाँले कि प्रधानमन्त्रीको आदेश मानेर नदिनु भएको त्यो हो भने एकदमै गलत। प्रधानमन्त्रीको आदेश नमान्नु भएको र उहाँलाई लाग्नु भएको उहाँले आफ्नो विवेक सही ढङ्गले प्रयोग गर्न सक्नु त्यो झन् गलत। प्रधानमन्त्री आज प्रतिपक्षतिर लक्षित गर्दै सदनमा सरकारले यो गर्यो त्यो गर्यो भनेर घन्टौँ लामो बोल्नुहुन्छ, प्रवचन दिनुहुन्छ, त्यसमा त्यो सदनभित्र भएका सांसदले दुईटा तिनवटा प्रश्न सोध्छु भन्दाखेरि अनि त्यो अनुमति नदिने हो भने अनि त्यो अहिले त्यहाँ हुनुभएको सदनको प्रमुखले हामी सबैसँग बराबर न्यायोचित व्यवहार गर्नुहुन्छ भनेर हामीले कसरी मान्ने? आज अर्को कुरा, प्रधानमन्त्रीजी त्यत्रो तथ्य तथ्याङ्क लिएर आउनुभएको थियो छ, मैले अघि पनि भने फेरि उत्तर उहाँले नै दिने हो, किन डराउनु भएको? हामीले प्रश्न सोधेर के हुन्छ? प्रश्नको सामना नगर्ने भएको भए किन आएको सदन? जानुभयो सिंहदरबार जानुभएको हुन्थ्यो।
ठिक छ, त्यसो हो भने आज प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई सम्बोधन गर्दाखेरि केही कामहरू राम्रा गरिएका छन्, परिणाममुखी पनि छ र केही कामहरू केही समयपछि देख्न भोग्न पाइन्छ भन्ने आशय थियो र यहाँहरूले भने प्रधानमन्त्रीले गफ बाहेक केही गर्नु भएन भनेर भनिरहनु भएको छ। यदि त्यस्तो कुरा गर्ने हो भने के प्रतिपक्षले सरकारको काम नदेखा हो कि सरकारले साँच्चै कामै गरेको छैन यतिका समयसम्म, के भन्नुहुन्छ?
हेर्नुहोस्, यो आफआफ्नो दाबी गर्ने कुराको आफआफ्नो कुराहरू रहला। सरकारले गरेको कुरा ठिक छ कि छैन भन्ने कुरा सरकारले सदन मार्फत जनतालाई भन्ने हो। हामी आज सरकारले भनेका तिनै विषयहरू प्रश्न गर्थ्यौँ नि। म खालि यति मात्रै भन्छु, मैले धेरै कुरा भनी पनि राख्नु पर्दैन। म अहिले पनि सम्झन्छु, 10 महिना पहिला त्यही संसदमा उभिएर प्रधानमन्त्रीले मैले प्रधानमन्त्री भइसकेपछि म यो गर्छु त्यो गर्छु भनेर भन्दै गर्दा सत्ता पक्षको सांसदहरूको विश्वासमा उहाँहरूले त्यो सदनको टेबल ठोक्दाखेरि टेबल फुट्ला जस्तो लागेको थियो मलाई। आज हाम्रो कुरा छोडिदिनुहोस् न, म तपाईँसँग समय छ भने म कुन कुन ठाउँमा प्रधानमन्त्री तथ्य तोडमोड गर्नुभयो भन्ने कुरा सदनमा पनि गरौँला नि, हामी गर्छौँ नै, खुला सबैसँग छलफल गर्न तयार छु। तर आज मैले मेरो कुरा छोडिदिनुहोस् न, आज प्रधानमन्त्रीले भन्नुभएको कुरा उहाँको सत्ता पक्षका सांसद आधा दर्जन जति सांसदले त्यो पनि चुट्किलामा ताली बजाउँदै थिए।
अहिले प्रमुख प्रतिपक्ष दल र सत्तारूढ दलको एउटा के भइरहेछ भने सामाजिक सुरक्षा योजनाका विषयमा पनि धन्यवाद। हामीले केही समय अघि कङ्ग्रेस नेता गगन थापासँग कुराकानी गरिरहेका थियौँ। आज प्रमुख प्रतिपक्ष दलले संसद अवरोध गरेको छ यही विषयमा। अब बाँकी न्युज। गण्डकी प्रदेश सभाले मनाङ खबाट निर्वाचित दीपक मनाङे भनिने राजीव गुरुङलाई तत्काल शपथ नखुवाउने निर्णय गरेको छ। सभामुख नेत्रनाथ अधिकारीको अध्यक्षतामा आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले कानून अनुसार हुने भन्दै तत्काल शपथ नखुवाउने निर्णय गरेको हो। निर्वाचन आयोगको कानून अनुसार शपथ खुवाउन अयोग्य ठहर्ने देखिएकाले तत्काल शपथ नगराउने निर्णय भएको सभामुख अधिकारीले जानकारी दिनुभयो।
सर्वोच्चले उहाँलाई अहिले केवल पुनरावेदन गर्ने अधिकार दियो। 5 वर्ष उहाँलाई चाहिँ पुनरावेदनले चाहिँ तोकेको छ। त्यसले चाहिँ नगराउने भन्ने नै देखिन्छ। हामीले उहाँलाई त्यही निर्णय चाहिँ दिने भन्नेमा पुग्यौँ।
यसपालि हुँदैन। यसपालि हुँदैन।
कुन कानुन अनुसार सभामुख? निर्वाचन ऐन हो कि
निर्वाचन ऐनमै, निर्वाचन ऐनको पनि त्यो बुँदा अलि याद गरिएन।
प्रदेशसभाले निर्णयको लिखित जानकारी गुरुङलाई दिइने जनाएको छ। सर्वोच्च अदालतको आदेशबाट जेल मुक्त भए लगत्तै गुरुङले पुष 12 मा शपथ गराई पाऊ भन्दै प्रदेशसभा सचिवालयमा निवेदन दर्ता गरेका थिए। अब मेन न्यूज। प्रधानमन्त्री केपी शर्मा ओलीलाई संविधान संशोधन गरी सर्वस्वीकार्य बनाउन मधेस केन्द्रित दलले दबाव बढाएका छन्। सरकार गठनमा ओलीको पक्षमा समर्थन गरेका राष्ट्रिय जनता पार्टी र सत्तारूढ संघीय समाजवादी फोरमले पूर्व प्रतिबद्धता कार्यान्वयनमा छुट्टा छुट्टै दबाव दिएका हुन्। मुद्दा समान भए पनि दुवै दल संयुक्त दबाव दिन किन सकिरहेका छैनन् भन्ने स्वाभाविक प्रश्न भने उठेको छ। एक रिपोर्ट।
पुस 10 गते राजपा नेपालले पाँचौं पटक ध्यानाकर्षण गराउँदै एक साताभित्र संविधान संशोधन सहितका आफ्ना माग पूरा गर्ने प्रक्रिया सुरु नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले एक साताको समय मागे। पुस 21 गते संघीय समाजवादी फोरम नेपालले संविधान संशोधन लगायत आफ्ना माग पूरा गराउन प्रधानमन्त्री ओलीलाई 11 बुँदे स्मरण पत्र बुझायो। प्रधानमन्त्रीले कार्यदल बनाउने प्रस्ताव गरे। प्रधानमन्त्रीले राजपासँग मागेको एक साताको समय सकिएको 4 दिनपछि फोरमले प्रधानमन्त्रीलाई स्मरण पत्र बुझायो। राजपाले पछिल्लो पटक भदौ 5 गते प्रधानमन्त्रीलाई बुझाएको 7 बुँदे ध्यानाकर्षण पत्र र फोरमले पुस 21 गते प्रधानमन्त्रीलाई नै बुझाएको स्मरण पत्रमा दुईवटा समान माग छ। संविधान संशोधन र तराई मधेस तथा थरुहट आन्दोलनका क्रममा पक्राउ परेकाको रिहाई। दुवै दलका मुख्य मुद्दा समान छ, तर त्यसका लागि उनीहरू संयुक्त दबाव बढाउने सोचमा समेत छैनन्। सत्तारूढ र सरकार समर्थक हुनुको भिन्नतामा दुवै दलको अर्को समानता हो तराई मधेसको मसिया ठान्ने र जस लिन खोज्ने प्रवृत्ति, जसले समान मुद्दामा पनि यिनीहरूलाई एकै ठाउँमा आउन दिएको छैन। तर दुवैतर्फका नेता मूल मुद्दामा फरक दुई दलको धारणा समान हुनुलाई मात्रै पनि सकारात्मक ठान्छन्।
हामीले सरकारमा जाँदा आफ्नो धार कमजोर हुन्छ, त्यसकारण सरकार बाहिर बसेर नै हामीले संविधान संशोधन गराउनु पर्छ। मुख्य मुद्दा संविधान संशोधन हो। संविधान संशोधनमा कुनै किसिमको फरक छैन।
पार्टी दुईटा छ, हामी एउटा त पार्टी छैन कि एकै रूप नै जाउँ, संयुक्त रूपले जाउँ होइन। तर प्रदेश नम्बर 2 मा हाम्रो गठबन्धनको सरकार छ। हामी गठबन्धनमा जो आन्दोलन पनि सहकार्य गरेर नै गरेका छौँ। तर पार्टी अलग अलग भएको हुनाले हामी आफ्नो अलग अलग तरिकाबाट हामी दबाब दिइरहेका छौँ। तर मिसन एउटै हो, भिजन एउटै हो र लक्ष्य एउटै हो।
संविधान संशोधनको लोभ देखाएर दुवै दललाई सरकारमा भित्र्याउने प्रयास हुँदा केही समय दुवैले एक अर्कालाई रोक्ने प्रयास गरे, तर फोरमले सहमतिका आधारमा आवश्यकताका अनुसार संविधान संशोधन गर्ने सहमति गरेर जेठमा सत्ताको हिस्सेदारी लियो। नमागिएको समर्थन दिएको राजपा न सरकारमा उक्लिन सक्यो न समर्थकको घेराबाट बाहिरिन। त्यसैता फोरम र राजपाबीच समान मुद्दामा औपचारिक छलफल समेत हुन सकेको छैन। मुद्दाभन्दा सत्ता केन्द्रित राजनीतिले दुई दललाई दुई किनारतर्फ धकेलेको जानकारको बुझाइ छ।
मधेस केन्द्रित दुईटै दलको तपाईँले कुरा गर्नुहुन्छ भने दुईटै दलको उद्देश्य एउटै छ, भाव र प्रभाव मात्रै फरक छ। जस्तै अहिले सरकारलाई समर्थन गरेको राजपाले त्यही सरकारसँग रोइ कराई गरिरहेछ, तर समर्थन फिर्ता लिँदैन। र सरकारलाई गरेको समर्थन समय सीमा बिनाको समर्थन हो, अर्थात् त्यसमा स्वार्थ लुकेको छ। दोस्रो रूपमा हेर्नुहुन्छ भने उपप्रधान भएका व्यक्ति आफ्नै सरकारमा आफ्नै प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिन जान्छ, यो लोकलाजको विषय हो।
राजपाले संविधान संशोधनमा स्पष्ट नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने भन्दै पाँचौं चेतावनी जारी गरेको छ। तर फोरम त्यस्तो चेतावनी दिन सक्ने नैतिक हैसियतमा छैन। सत्तारूढ दल र प्रधानमन्त्रीले संविधान संशोधनका लागि कार्यदल बनाउने भन्दै दुवै दललाई थुमथुम्याउँदै आएका छन्। यो थुमथुम्याई संशोधनको वातावरण निर्माणका लागि हो कि टार्न भन्ने स्पष्ट भने भइसकेको छैन।
मुलुकको समृद्धि र विकास राज्यका सबै अङ्गको क्रियाशीलतामा मात्रै सम्भव छ, तर सरकारी कार्यालयको काम गर्ने शैलीले समृद्धिको सपनालाई टाढा बनाइदिएको छ। जनताले प्रत्यक्ष सेवा लिने यातायात व्यवस्था विभागमा कर्मचारीको रवैयाले दिक्क बनाएको छ। जनताको करबाट तलब भत्ता खाने कर्मचारी दिनभर घाम ताप्दै व्यस्त रहन्छन्। एक रिपोर्ट।
सरकारी काम कहिले जाला घाम, नेपाली उखान अहिले पनि मेल खान्छ। सरकारी कर्मचारीको रवैया सुधार हुन नसक्दा जनताले प्रत्यक्ष शास्ति बेहोर्नु परेको छ। यो काठमाडौँको मिनभवन स्थित यातायात व्यवस्था विभागको कार्यालय हो। सेवा लिन आउने लाइनमा बस्छन्, तर कर्मचारीको सेटिङमा आउनेहरू भने पहिलो प्राथमिकतामा पर्छन्। विभागका कर्मचारी सेटिङमा चल्ने गरेपछि आम सर्वसाधारण मर्कामा पर्ने गरेका छन्। सिधा शब्दमा भन्दा खुलम खुल्ला घुस चल्ने गरेको छ यातायात विभागमा। त्यति मात्र होइन, कर्मचारीहरू कार्यकक्ष नै खाली गरी घाम तापेको सहजै देख्न सकिन्छ। कार्यालयको बाहिरपट्टि सेटिङ मिलाउनेसँग भेट्न सहजै फुर्सद पाउने कर्मचारी जायज काम लिएर आउने सेवाग्राहीलाई हप्काउनसम्म पछि पर्दैनन्।
भर्खर म आउँदाखेरि पनि दुई तिनजना मान्छेहरू होइन फलानालाई भेट्न आएको, फलानालाई भेट्न आएको र भनेर चाहिँ एउटा रसिद देखाउँदै यहाँ हिँड्नु भएको थियो। भन्दा यस्तो गरेर हिँड्नु भने त आर्थिकको चलखेलको कुरा त यहाँ रहेछ भन्ने कुरो देखियो नि त। भन्दा त यहाँ यो के भन्दा आर्थिक चलखेल गर्ने भने त यही विभागको अञ्चलका मान्छेहरू कर्मचारीको मिलोमतोमा त जनतालाई दुःख दिने र अड्काइदिने, अनिखेरि पैसा पायो भने तपाईँको चाहिँ जनताको काम छिटो छरितो गरिदिने भन्दा यो त कस्तो भने यो त एकदमै जसको सम्बन्धी मन्त्रालय अख्तियारहरूको अनुगमन कम भएर यस्तो भएको हो।
यातायात व्यवस्था विभागको यो लापरवाहीले कर्मचारीको मन परितन्त्रलाई पुष्टि गरेको छ। सरकारले केही कडाई गर्न खोज्दा उल्टै तिनै कर्मचारी आन्दोलनमा उत्रिन्छन्। यस्तो व्यथिति किन? कर्मचारी आफ्नो गल्ती स्वीकार गर्दैनन्।
म कहाँ अस्ति एकजना आउनुभयो उदाहरणको लागि, उहाँले चाहिँ के भन्नु भन्दा म कार्यालयबाट हुने कामको लागि मैले आफैले उहाँलाई कार्यालयमा पठाएको थिएँ, उहाँले चाहिँ कार्यालयमा सम्बन्धित व्यक्तिलाई नभेटेर बाहिरको दाइलाई भेट्नुभएछ। उहाँले उहाँको भाषामा बाहिरको दाइ भनेको को भन्दाखेरि त्यहाँ बाहिर मेरो दाइ एकजना हुनुहुन्थ्यो, उहाँलाई भेटेँ भन्नु। म त कार्यालय प्रमुखलाई मैले आफैले सम्बोधन गरेर ल उहाँको काम गरिदिनु है भन्दाखेरि उहाँले सम्बन्धित व्यक्तिलाई भेट्नु भएन। त्यसको अर्थ के हो त भन्दा हाम्रो सेवाग्राहीको पक्षबाट पनि कमजोरीहरू छ। दोष कार्यालयलाई दिएर मात्रै हुँदैन, कार्यालयको कर्मचारीहरूलाई मात्रै दिएर हुँदैन।
जाडो महिनामा प्राय सरकारी कार्यालय 4 बजे नै बन्द हुन्छ, तर यातायात व्यवस्था विभाग 6 बजेसम्म खुल्छ, तर जनताको सेवाका लागि होइन, सेटिङ मिलाउनका लागि। हाकाहाकी यातायात व्यवस्था विभागमा हुने गरेको भ्रष्टाचार नियन्त्रण कसले गर्ने? क्यामेरामा माधव प्रसाद घिमिरेका साथ पवन तामाङ, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। 24 हेल्थ। काठमाडौँमा रहेको कान्ति बाल अस्पतालमा जनशक्तिकै अभाव छ। उपकरण पर्याप्त छैन, भएका पनि काम नलाग्ने अवस्थामा रहेको छ। नेपालकै पहिलो केन्द्रीय बाल अस्पताल 57 वर्ष पुगेको छ, तर सेवामा सहजता नहुँदा सर्वसाधारणको पीडा भने कम्ती छैन। एक रिपोर्ट।
आइतबार 57औं वार्षिकोत्सव मनाइरहँदा कान्ति बाल अस्पतालमा समस्याका चाङ थिए। कुल जनसंख्या मध्ये करिब 41% भाग ओगट्ने 14 वर्ष मुनिका बाल बालिकालाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको छ कान्ति बाल अस्पतालले। तर सरकारी व्यवस्था यहाँ पनि देखिन्छ। आवश्यक जनशक्तिको अभाव मात्रै होइन, पर्याप्त उपकरण पनि यहाँ छैन। 11 वर्षदेखि चिकित्सक र नर्सको अभाव छ। 39 जना मेडिकल अधिकृतको दरबन्दीमा 4 जना कार्यरत छन्। हाल शल्य चिकित्सककै अभावले शल्यक्रियाका लागि 6 महिनादेखि 1 वर्षसम्म कुर्नुपर्छ। नर्सको अभावले 52 जनासम्म बिरामी बच्चा एउटा नर्सले हेर्नुपर्ने बाध्यता रहेको छ।
जनशक्तिको कमीले गर्दाखेरि केही अपरेसनलाई कुर्नुपर्ने अवस्था छ। हामीसँग यो सघन उपचार कक्षमा बेड नभएर दिनहुँ करिब 5 जना जति सघन कक्षामा उपचार चाहिने बालबालिकालाई अरू अस्पतालमा रिफर गर्नुपर्ने अवस्था छ।
52 शैय्याको आईसीयू भए पनि जनशक्ति अभावले 37 शैय्या मात्रै सञ्चालनमा छ। दैनिक 10 जना जति बालबालिका कान्तिबाट आईसीयू नपाएर निजीमा महँगो शुल्क तिर्न बाध्य छन्। अस्पतालको समस्या समाधानतर्फ कसैको ध्यान पुग्न नसकेको अस्पतालका कर्मचारी गुनासो गर्छन्। समस्याको समाधान गर्ने स्वास्थ्य मन्त्रालय नै कान्तिमा देखिएको समस्या सुनाउँछ। स्वास्थ्य राज्य मन्त्री सुरेन्द्र यादव अस्पतालको स्तर उन्नति भन्दा पनि समस्या सुनाउँछन्।
4 देखि 4.5-5% बजेटबाट चाहिँ यो बाचा पनि पुरै हुने अवस्था छैन र अहिले नयाँ ऐन नगरिकन यो चाहिँ हामी पुरा गर्न सकिरहेको छैन।
राज्य मन्त्रीकै यस्तो लाचारीमा सर्वसाधारणको गुनासो कम पक्कै हुँदैन। सहज उपचार पाउन नसकेको गुनासो हरेक दिन सुनिन्छ।
स्वास्थ्य मन्त्री चेन्ज भइरहन्छ अरे, दिएन अरे भन्छन्, तर स्वास्थ्य मन्त्रीले वा यहाँको व्यवस्थापन चाहिँ राम्रो हुनु पर्यो। सेवा सुविधा चाहिँ बिरामीलाई उपचार घरमा लगेर गर्नुभन्दा यहाँ ठिक भइसकेपछि जानु परोस् क्या हामीहरू, त्यो चाहिँ व्यवस्था मिलाउनु पर्यो क्या।
कान्ति अस्पताल पछिल्ला वर्षमा जीर्ण बन्दै गएको छ। सरकारले भौतिक पूर्वाधारको लागि बजेट विनियोजन गर्ने तथा जनशक्ति थप गरेमा अस्पतालले मुहार फेर्ने थियो। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।
नेपालले भारतबाट विद्युत आयात गर्दै आएको छ, तर नेपालले पनि भारतमा विद्युत निर्यात गर्छ भन्दा अचम्म लाग्न सक्छ। भारतको बिहार राज्यका नेपालसँग सीमा जोडिएका क्षेत्रमा विद्युत निर्यात हुँदै आएको छ। भारतसँग किन्ने विद्युत र बेच्ने दर रेट समेत समान रहेको छ। एक रिपोर्ट।
नेपालले प्रत्येक वर्ष अन्तर्राष्ट्रिय बजारमा बिजुली निर्यातको दर बढाउँदैछ। चालु आर्थिक वर्षको 6 महिनामा नेपालले भारतीय बजारमा 2 करोड युनिट विद्युत निर्यात गरेको छ। नेपालले विद्युत बिक्रीबाट मात्रै 10,47,50,700 भारतीय रुपैयाँ आम्दानी गरेको हो। अप्रिलदेखि नोभेम्बर 2018 भित्रमा नेपाल विद्युत प्राधिकरणले भारतका विद्युत व्यापारीलाई प्रति युनिट 5 रुपैयाँ 55 पैसाका दरले विद्युत बिक्री गरेको हो। आर्थिक वर्ष 2073-74 कटैया दुहबी निर्यात बिन्दुबाट 94,500 किलोवाट our unit, कुल निर्यात 94,560 किलोवाट our unit, प्राप्त रकम 1,02,000। आर्थिक वर्ष 2074-75 कटैया कुसहा 32,000 किलोवाट our unit, Kataiya Duhabi 69,90,720 kilowatt hour unit, कुल निर्यात 70,22,720 किलोवाट our unit, प्राप्त रकम 6,24,43,000।
हामीले 1 करोड 88 लाख युनिट बराबरको बिजुली हामीले भारततर्फ अहिलेसम्म दिएका छौँ र त्यो भनेर भनेको करिब करिब 10.5 करोड भारु रकम बराबर हुन जान्छ। तर बेसिकल्ली हामीले अहिले पनि करिब 400 मेगावाट बिजुली एभरेजमा हामीले भारतबाट ल्याइरहेका छौँ र हामी टोटल्ली बिजुलीमा आत्मनिर्भर हुनको लागि करिब 5 वर्ष लाग्छ।
सन् 2014मा नेपाल र भारतबीच सम्पन्न विद्युत व्यापार सम्झौता पिटिएले नेपालले भारतलाई विद्युत बेच्ने औपचारिक ढोका खोल्ने वातावरण बनाएको थियो। तर व्यावहारिक रूपमा भने धेरै अघिदेखि नै नेपालबाट विद्युत निर्यात हुँदै आएको छ। हालसम्म नेपालले भारतको बिहार प्रान्तमा विद्युत निर्यात गरेको तथ्याङ्क छ। प्राधिकरणले भारतको नर्थ बिहार पावर डिस्ट्रिब्युसन कम्पनीलाई कटैया कुसाहा र कटैया दुहबी बिन्दुबाट विद्युत उपलब्ध गराउँदै आएको छ।
हामीले मुख्यतया अब धेरैजसो हाम्रो नेटवर्कहरू बिहारसँगै जोडिएको छ, भारतको बिहारसँग जोडिएको छ र अहिले हामीले जुन यो आर्थिक वर्षमा पनि हामीले करिब 1 करोड 88 लाख युनिट बराबरको बिजुली हामीले भारततर्फ पठाएका छौँ र चाहिँ जुन भारतबाट हामीले बिजुली लिन्छौँ, बिहारबाट हामीले लिन्छौँ, त्यसैमा हामीले यो इनर्जी नेटिङ गर्छौँ। इनर्जी हामीहरूले लिएको ऊर्जामा यो घटाएर मात्रै बिलिङ हुन्छ भनेर मैले भने।
कटैया कुसाहा र कटैया दुहबी बिन्दुबाट 2073 जेठदेखि 2075 वैशाखसम्ममा कुल 58,94,000 युनिट विद्युत निर्यात भएको तथ्याङ्क प्राधिकरणसँग छ। प्राधिकरणले 456 मेगावाटको माथिल्लो तामाकोशी सञ्चालनमा आएपछि हिउँदमा नेपाल ल्याउने गरी बर्खामा 829 गिगावाट our ऊर्जा भारतमा इनर्जी बैंकिङका लागि पठाउने योजना बनाएको छ। हाल नेपालले भारतबाट 400 मेगावाट विद्युत आयात गर्दै आएको छ। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। अर्घाखाँचीको पाणिनी गाउँपालिका 1 पणेनाको सिमले सुन्तला खेतीमा नमुना गाउँ बनेको छ, जहाँका प्रत्येक घरधुरीले सुन्तलाबाट न्यूनतम 50,000 देखि 12 लाख रुपियाँसम्म आमदानी गर्ने गर्छन्। सुन्तला खेती हेर्न बुझ्न विभिन्न जिल्लाबाट कृषकको ओहोर दोहोर पनि निकै बाक्लिएको छ। सिमलेमा एक रिपोर्ट।
सुन्तलाका कारण गाउँ नै पहेँलपुर छ। व्यापारी सुन्तला किन्न बारीमै आइपुग्छन्। हेर्न बुझ्न आउनेको चाप समेत बढ्दा सुन्तलाको गाउँमा छुट्टै रमाइलो छ। वैदेशिक रोजगारीको लागि 11 वर्ष विदेश बसेर फर्किएका खगेन्द्र पौडेलले 6 रोपनी जग्गामा सुन्तला लगाएका छन्। मकै र गहुँ रोपेर 20,000 आम्दानी नगर्ने पौडेलले सुन्तलाबाट 8 लाख रुपैयाँ बुझिसकेका छन्।
यो हाम्रो जुन सुन्तला उत्पादन पहिला पहिला अब चाहिँ यो चाहिँ अब मकै रोप्ने अनि चाहिँ गहुँ रोप्ने बारीमा हामीले चाहिँ सुन्तलाबाट चाहिँ धेरै आम्दानी लिनको लागि भनेर चाहिँ अब 10-12 हजारको चाहिँ जुन मकै गहुँको उत्पादन हुन्थ्यो भनेदेखि अहिले 8-10 लाखको चाहिँ अब सुन्तला उत्पादन भइरहेछ। हाम्रो चाहिँ अब खास गरी चाहिँ यो बजार बुटोल नै हो। बुटोल चाहिँ लगेर हामी आफै नै चाहिँ बिक्री वितरण गर्छौँ त्यहाँ चाहिँ बुटोल मन्डीमा। जे होस् हामी यो सुन्तला खेतीबाट हामी धेरै सन्तुष्ट छौँ।
गत वर्ष 2 लाखको सुन्तला बिक्री गरेका इन्द्रमणि पाण्डे यस वर्ष 6 लाखको सुन्तला बिक्री गर्ने लक्ष्यमा छन्। मेहनत गर्न सके रोजगारीका लागि भौतारिनु नपर्ने उनको भनाइ छ।
अहिलेबाट सुरुवात भएको मैले 69बाट घर बसेर लगाउन थालेको हो होइन, व्यावसायिक रूपमै लगाएको छु। अनि लगभग 400-425 बोट छ। 69मा लगाएको बोटहरू अहिले ऊ तलपट्टि फलेको थियो, एक बोट 1 क्विन्टलसम्म पनि दिएको छ। र अब मेरो धेरै बोट छ, अब यो पछि हुन्छ भइरहेको छ। पछि नै 2-3 वर्षभित्रमा मैले 100 क्विन्टलभन्दा माथि बेच्ने अपेक्षा छ।
पाल्पाबाट 2051 सालमा बिरुवा ल्याएर सिमलेमा सुन्तला खेती सुरु गरिएको थियो। परीक्षण सुरु गरेको 6 वर्षपछि गाउँका सबै कृषक मकै गहुँ खेती गर्न छोडेर सुन्तलातर्फ लागेका छन्। अर्घखाँचीको पाडिनी गाउँपालिकाको पणेना, पडौती, खिदिम, छत्रदेवको भगवती, मालारानीको मरेङ, खन लगायतका गाउँमा कृषकको मुख्य आमदानीको स्रोत हो सुन्तला। अर्घखाँचीको 1200 हेक्टर क्षेत्रफलमा गरिएको सुन्तला खेतीबाट यस वर्ष 24 करोड आमदानी हुने कृषि ज्ञान केन्द्रले जनाएको छ। खेतीका लागि प्रोत्साहन र बजार प्रबन्ध गर्न सकिए सुन्तला खेतीबाटै सिमले लगायतका गाउँले आर्थिक समृद्धि हासिल गर्ने स्थानीय बताउँछन्। अर्घखाँचीबाट टिभी जर्नलिस्ट नवीन केसीको रिपोर्ट।
अब 24 बिजनेस
अर्थ मन्त्रालयले प्रदेश र स्थानीय तहले सेवा नै नदिई कर लिन र जथाभावी कर लगाउन नपाउने गरी कार्यविधि तयार पारेको छ। संघीयता कार्यान्वयनसँगै प्रदेश र स्थानीय तहले लगाएका कतिपय करका विषयमा विवाद उत्पन्न भएको छ। त्यस्तै स्थानीय र प्रदेश सरकारले पर्यटन शुल्क उठाउन संघीय मामिला तथा स्थानीय प्रशासन मन्त्रालयको अनुमति लिनुपर्ने प्रावधान राखेको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 3 को उपदफा 5 अनुसार स्थानीय तहले वस्तु तथा सेवाको ओसार पसारलाई असर नगर्ने गरी कर लगाउनु पर्ने प्रावधान गरेको छ। तर स्थानीय तहले सबै खालका गतिविधिमा कर लगाएपछि संघीय सरकार, प्रदेश र स्थानीय तहबीच करका विषयहरूमा विवाद रहँदै आएको छ। नयाँ कार्यविधि लागू भएपछि कर सम्बन्धी विवाद हटेर जाने मन्त्रालयको भनाइ छ।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स। तेस्रो स्थानमा चित्त बुझाउँदै थ्री स्टार क्लबले ए डिभिजन लिग फुटबलको यो सिजनको यात्रा टुङ्ग्याएको छ। आज भएको आफ्नो अन्तिम खेलमा हिमालयन शेर्पालाई 2-0 गोलले पराजित गर्दै 26 अङ्कसहित थ्री स्टार तेस्रो स्थानमा रह्यो। हिमालयन शेर्पालाई सुरुदेखि नै दबावमा राखेको थ्री स्टारले पहिलो र दोस्रो हाफमा एक एक गोल गरेको थियो। खेलको 28औं मिनेटमा थ्री स्टारका बुद्धराज लिम्बूले गोल गर्दै अग्रता दिलाए। पहिलो हाफमा एक गोल गरेको थ्री स्टारले दोस्रो हाफमा एक गोल थपेको थियो। 89औं मिनेटमा रञ्जन विष्टले गोल गर्दै थ्री स्टारलाई 2-0 को जित दिलाउन सफल भए। यस्तै एपीएफ मैदानमा आज भएको अर्को खेलमा त्रिभुवन आर्मीले मसिन्द्र क्लब विरुद्ध 3-0 गोलको जित निकाल्दै तालिकाको चौथो स्थानमा रहन सफल भयो। आर्मीको जितमा भरत खवासले 2 गोल गर्दा टङ्कबहादुर बस्नेतले 1 गोल गरेका थिए। आर्मीले पहिलो हाफमा 1 गोल गरेको थियो भने दोस्रो हाफमा 2 गोल थपेको थियो। आर्मीका लागि 28औं मिनेटमा टङ्कबहादुर बस्नेतले गोल गर्दै अग्रता दिलाए। 62औं मिनेटमा आर्मीका कप्तान भरत खवासले टिमका लागि दोस्रो गोल गरे। 2-0ले अगाडि रहेको आर्मीले तेस्रो गोल 74औं मिनेटमा गरेको थियो। तेस्रो गोल कप्तान खवासकै नाममा रह्यो। मनमोहन स्मृति कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिसले दोस्रो जित हात पारेको छ। सुनसरीको इनरुवा खेल मैदानमा आज सम्पन्न दोस्रो खेलमा नेपाल पुलिस क्लबले आयोजक शान्तिदीप इनरुवालाई 277 रनको फराकिलो अन्तरले पराजित गरेको हो। पुलिसको बलिङ सामु क्रिजमा जम्न नसकेको आयोजक इनरुवा पछि एकपछि अर्को विकेट गुमाउँदै 96 रनको स्कोरमा क्षतिमा यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पुलिसले निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 373 रन जोडेको थियो। प्रतियोगिता अन्तर्गत भोलि प्रदेश 2 र आयोजक इनरवा बीच प्रतिस्पर्धा हुनेछ।
हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। हिंसात्मक गतिविधि नियन्त्रण गर्न ब्राजिलको उत्तरी सहर फोर्टलेजमा 300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। सेनाले सिएरा राज्य आसपासका पसल, ब्याङ्क र बसहरूमा हुन सक्ने आक्रमण रोक्न गस्ती बढाएको हो। यसै साता भएको दर्जनौं आक्रमणपछि त्यहाँको न्याय मन्त्रालयले सुरक्षाकर्मी परिचालनको निर्देशन दिएको थियो। स्थानीय आपराधिक समूहको सक्रियता नियन्त्रण गर्न सुरक्षाकर्मी परिचालित भएका हुन्। त्यसका लागि स्थानीय कारागारमा कडा निगरानी गरिने ब्राजिल सरकारलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सुरक्षाकर्मीले कारागारमा मोबाइल फोन चलाउन कडाई गर्नेछ। राष्ट्रपति जायर बोल्सोनारोको शपथ ग्रहणको केही दिनमै सुरक्षाकर्मी परिचालित भएका हुन्। उनले आफ्नो कार्यकालमा आपराधिक गतिविधि नियन्त्रण गर्ने प्रतिबद्धता जनाएका थिए। अब एउटा रोचक प्रसंग। आकाशका तारा धरतीमा झर्दा कस्तो देखिएला? प्रकृतिको नियमलाई टक्कर दिने विश्वमा एउटा यस्तो ठाउँ छ जहाँ जुनेली रातमा देखिने तारा धरतीमा अवतरित हुने गर्दछन्। यो हेरौँ।
समुद्रको देश र आइल्यान्ड माथिको सहर भनेर चिनिने देश माल्दिभ्स कैयौं कारणले प्रख्यात छ, जसमध्ये माल्दिभ्सको समुद्री तट सी अफ स्टारले प्रकृतिलाई मात दिँदै आएको छ। माल्दिभ्सको सी अफ स्टारमा साँझ ढल्दै जाँदा आकाशका तारा धरतीमा समाएको जस्तै देखिन्छ। सी अफ स्टारले त्यहाँ पुग्ने सबै पर्यटकलाई मनमोहक बनाउँदछ। तर यस पछाडिको रहस्य भने बिल्कुल फरक छ। माल्दिभ्सको समुद्रमा लुमिनेसेन्स नामको सूक्ष्म जीव पाइन्छ, जसबाट पानीमा भएको अक्सिजनसँगको सम्पर्कमा आउँदा एक प्रकारको रसायन निस्कने गर्दछ र त्यही रसायन पानी र बालुवाको सम्पर्कमा आउँदा तारा चम्किएको जस्तै चम्कने गर्दछ। जे भए पनि साँच्चै यो स्थल निकै मनमोहक छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट जानु गाडियालको रिपोर्ट।
अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एक पटक। राष्ट्र निर्माणका लागि सहकार्य गर्न विपक्षी दललाई प्रधानमन्त्रीको आग्रह। सरकार हरेक दिन एक कदम अगाडि बढिरहेको दावी।
म सरकारको तर्फबाट भन्न चाहन्छु प्रतिपक्षलाई, आज राष्ट्र निर्माणको समय छ, आउनुहोस्, जुटेर काम गरौँ।
प्रधानमन्त्रीलाई प्रश्न गर्न नपाएको भन्दै कांग्रेसद्वारा संसदमा अवरोध। सभामुखले हुकुमी शैलीमा संसद चलाउन खोजेको आरोप।
यो नियमको यसरी व्याख्या गर्ने हो भने त यो संसदभित्र त सभामुखको अनुमति नलिकन बस्न पनि पाइँदैन।
संविधान संशोधनमा फोरम र राजपा दबाव बढाउँदै जस लिने होडबाजीले समान मुद्दामा सहकार्यको अभाव, सत्ताको स्वार्थले बिगारेको विश्लेषकको टिप्पणी।
यो सार्वजनिक खपतका लागि मैले पनि सरकारलाई मागे भने जस्तो कुरा हो।
दिनभर घाम तापेर बिताउँछन् यातायात व्यवस्था विभागका कर्मचारी। सेटिङका नाममा खुलेआम भ्रष्टाचार हुने गरेको गुनासो।
जनतालाई दुःख दिने र अड्काइदिने, अनिखेरि पैसा पायो भने तपाईँको चाहिँ जनताको काम छिटो छरितो गर्ने।
कान्तिबाल अस्पतालमा जनशक्ति र उपकरणकै अभाव, समस्या समाधानमा सरकारले चासो नदिएको अस्पताल प्रशासनको गुनासो, सर्वसाधारणलाई शास्ति।
बिरामीलाई उपचार घरमा लगेर गर्नुभन्दा यहाँ ठिक भइसकेपछि जानु परोस् क्या हामीहरू, त्यो चाहिँ व्यवस्था मिलाउनु पऱ्यो क्या।
र ए डिभिजनमा 3 स्टारलाई तेस्रो स्थान। लिगको अन्तिम खेलमा हिमालयन शेर्पा 2-0 ले पराजित।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।